बिहान 5:30 बजेबाट रुख चढ्नुभएका उहाँहरू अहिलेसम्म उद्धारको प्रतीक्षामा हुनुहुन्छ। तर अहिलेसम्म उद्धारको लागि सजिलो, छिटो र एकमात्र विकल्प भनेको हवाई मार्फत गरिने उद्धार हो। मौसम अनुकूल रहेको छ, बिहानदेखि आकाश सफा रहेको छ। त्रिशुली नदीको किनार भएको हुनाले हेलिकप्टरको हवाई रुट पनि पर्दछ। तर यही ठाउँमा राज्यले उहाँहरू दुईजनाको ज्यान बचाउनको लागि अहिलेसम्म हेलिकप्टर पठाउने आउँदैछ भनेर जानकारी दिने, आश्वासन गर्ने त्यो खालको तयारी गर्न सकिएको छैन। स्थानीय प्रहरीहरूले माइकिङ गरेर हामी उद्धारको प्रयास गरिरहेका छौँ भनिएको छ, तर थप विषयवस्तुहरू छैनन्। विदुरका नगर प्रमुख राजन श्रेष्ठ सहितको टोलीले आवश्यक पहल गरिरहेको बताउनु भएको छ, तर गृह मन्त्रालयबाट चित्त बुझ्दो जवाब अहिलेसम्म प्राप्त भएको छैन। गृह मन्त्रालयले माथि काठमाडौँ सङ्घीय सरकारमा बसेर केही तयारी गरेको होला, त्यसको जानकारी पनि स्थानीय प्रशासनलाई पर्याप्त मात्रामा दिएको छैन। उहाँले नगर प्रमुख राजन श्रेष्ठज्यू लागिरहनु भएको छ। हजुर, अहिले भर्खर आएको फोनले 10 मिनटमा हेलिकप्टर आउँछ भनेर जानकारी गराएको भनिएको छ। जिल्लाका सुरक्षा प्रमुखहरू पनि यति बेला प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रशासन प्रमुख, प्रमुख जिल्ला अधिकारी बजेट सक्नको लागि धुलिखेलमा गरेको सेमिनारमा सहभागी गराउनको लागि गृह मन्त्रालयले बोलाएको छ। विपदको यो अवस्थामा धुलिखेलमा नुवाकोटका प्रमुख जिल्ला अधिकारी सहितका सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर गरिने तामझाम र गरिने गोष्ठीले कस्तो सुरक्षा सम्बन्धी र विपदको व्यवस्थापनमा यो राज्य लागिरहेको छ देख्न सकिन्छ। ल हेर्नुहोस्, नुवाकोटको त्रिशुली स्थित त्रिशुली नदीको बीचमा फँसेका दुईजना रहेका छन्। कहिले तल कहिले माथि गरिरहेका छन्। दुईजना महिला हुनुहुन्छ। जानकारी आए अनुसारले उहाँहरू दम्पति भनिएको छ र हामीले कुराकानी गर्दाखेरि यति बेला हेलिकप्टर आउन लागेको भनेर जानकारी छ र हेलिकप्टर आएको छ। यो धेरै तवरबाट दिएको दबाब र परिणाम पछाडि काठमाडौँबाट नुवाकोटबाट मुख्यमन्त्री हुनुभएका बहादुर सिंह लामा तामाङको पहलले हेलिकप्टर पठाएको भनेर जानकारी छ। बिहानदेखि बहादुर सिंह तामाङले हेलिकप्टरको लागि कुरा गरिरहेको भन्नुभएको थियो। हेलिकप्टरको लागि कुरा गरिरहेको भन्नुभएको थियो र यति बेला हेलिकप्टर मार्फत यो उद्धारको प्रयास भइरहेको छ। हेलिकप्टर आएको छ, अब उद्धारको प्रयास के कसरी अगाडि बढाउने हो। नुवाकोटको त्रिशुली स्थित नदी किनारमा दाउरा लगायतका आवश्यक घरायसी सामग्री, खोलाले बगाएर ल्याएका सामग्रीहरू टिप्नको लागि जानुभएका दुईजना महिला र पुरुषहरू थियो। अब हामी हेलिकप्टरबाट भएको उद्धारको भिडियोहरू तपाईँलाई देखाउनेछौँ। हेलिकप्टर आइपुगेको छ। धेरै लामो समयको प्रयास, चौतर्फी जनदबाब लगायतको कारणले